सक्दिनँ ल। अह, म सक्दिनँ क्या, उहाँलाई चिन्दै चिन्दिनँ। अब
तपाईँको मान्छे हो कि के भएको हो भनेको?
एकदम धेरै खुसी क्या अहिले। म कहाँ छु, म के भइरहेको छु भनेर त म सोच्नै सकिरहेको छु।
के भयो, के भयो?
उसले भेट्न पाए हुन्थ्यो, अनि स्वयं मैले देख्न पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो। अनि उहाँ स्वयं भएको भए उहाँलाई यति धेरै अँगालो मारेर यति धेरै टाइट हग गरेर म के रुन्थेँ होला क्या। उहाँले बोलाउनु उहाँलाई म चिन्दिनँ नि।
राकेश सर चाहिँ यहाँ लुकिराख्नु भएको छ। अनि त्यस पछाडि क्लाइन्टलाई लिएर हामी यहाँ राख्छौँ, अनि त्यसपछि उहाँलाई सरप्राइज गर्छौँ। लेट्स हेरौँ के हुन्छ है त। यहाँ ल, कसले पठाउनु भएको होला जस्तो लागिरहेको छ भन्नु त?
मलाई चाहिँ नेपालबाट जस्तो लाग्छ मलाई चाहिँ।
कुन, कसले?
अनमोल।
अनमोल? उहाँ चाहिँ को? उहाँ चाहिँ को?
उहाँ चाहिँ मेरो मान्छे हो।
हो र? ए हो, उहाँ तपाईँको मान्छे?
हजुर।
उहाँ हो त्यो तपाईँको मान्छे?
होइन।
उहाँले बोलाउनु भएको।
उहाँले बोलाउनु उहाँलाई म चिन्दिनँ नि। Thank you.
Happy Valentine's Day. मैले भनिदिनु पर्ने दाइ के हो, तपाईँ भन्नु न, बहिनीले हेल्प गरिराख्दा।
Thank you.
भन्नु त त्यसो
म उहाँलाई चिन्दिनँ नि फेरि।
उहाँले तपाईँलाई चिन्नु हुँदो रहेछ नि त।
म चिन्दिनँ उहाँलाई त।
Happy Valentine's Day.
Thank you, तर उहाँलाई म चिन्दिनँ के।
Will you be my Valentine?
मलाई एक्सेप्ट गर्न सक्दिनँ म। म कहाँ छु कि? म उहाँलाई चिन्दिनँ कि म।
उहाँलाई नै सोध्नु न, उहाँले भन्नुहुन्छ के के।
उहाँ
तपाईँ चिन्नुहुन्छ तर म तपाईँलाई चिन्छु। आज दिन पर्खेर बसिरहेको छु तपाईँलाई। केही याद छैन तपाईँलाई है?
अँ,
आजको दिन तपाईँलाई पर्खेर बसिरहेको थिएँ मैले है। सो उहाँको हेल्पबाट तपाईँलाई आज रेड रोज स्वीकार्नुहुन्छ नि?
म त स्वीकार्न सक्दिनँ, किनकि म त हजुरलाई चिन्दै चिन्दिनँ।
अब चिनजान गर्दै जाउँला नि होइन?
सरी ल।
हजुरलाई मैले उपहार लिएर आएको छु।
सबै एकचोटि उपहार थाप्नुहोस्। अनि अब स्वीकार्नु मन लागेन भने अब रिजेक्ट हानिदिनु नि त, के भन्नु र।
म एक्सेप्ट गर्न सक्दिनँ ल। अह, म एक्सेप्ट गर्न सक्दिनँ। म सक्दिनँ क्या, उहाँलाई चिन्दै चिन्दिनँ। म सक्दिनँ यसको लागि सरी।
प्लिज,
अह, म सक्दिनँ।
तपाईँको लागि है।
अह, म सक्दिनँ। अह,
किन?
किनकि मेरो मान्छे तपाईँले अनि म चिन्दै चिन्दिनँ, मेरो मान्छे अरू छ।
भनिदिनु नि तपाईँलाई कसले पठाएको भने। हामीले पठाएको मान्छे अर्कै हो। अनि
तपाईँको मान्छे को? तपाईँको मान्छे अलरेडी छ?
छ।
अलरेडी बोयफ्रेन्ड छ?
छ।
कहाँ हुनुहुन्छ?
नेपाल हुनुहुन्छ।
अनि हामी भिडियोहरू हाल्दैनौँ नि त, के भयो त होइन?
अह, नहाले पनि होइन।
हामी भन्दैनौँ।
अह, नभने पनि म सक्दिनँ। म एक्सेप्ट गर्न सक्दिनँ।
राकेश सर फेरि बसेर फेरि दिनु त, अब एक्सेप्ट हुन्छ।
अह, म सक्दिनँ, सक्दिनँ।
अब एक्सेप्ट हुन्छ। कसकोबाट हो भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ? को हो तपाईँको मान्छेको नाम भन्नु नि त।
अनमोल।
अनमोल। ल एकचोटि त्यो लिइराख्नु, अनि अर्को चिज दिन्छु, अनि त्यस पछाडि तपाईँको
कसरी लिनु म है?
लिइराख्नु न त, एकछिन लिइराख्नु न।
तपाईँलाई
कसरी लिनु क्या, म सक्दिनँ लिनुलाई।
फेरि फिर्ता
सिस्टर यहाँ आउनु त एकैछिन,
म सक्दिनँ लिनुलाई।
एकछिन आइदिनु न यहाँ। मैले दिँदा हुन्छ होला नि।
होइन, नाम भन्नु नि त, अनि म लिन्छु नि त। अनि नामै भन्नु नि।
मैले दाइलाई हेल्प गर्न आएको।
तपाईँ क्लिक गर्नु भएको छ नि यहाँ?
दाइ तपाईँ बसिराख्नु है। हजुर।
त्यो गर्नु भएको छ नि?
अँ।
भएन।
नि त मैले दिएँ, म पनि यहाँबाट टुक्रुक्क बस्नु पऱ्यो। Valentine's day special.
हजुरकोबाट चाहिँ दिन्छु, उहाँबाट चाहिँ दिँदैन।
ल ल ल ल, लाग्छ त्यो पनि दिनु। ल यो पनि दियो ल, मेरो दाइको तर्फबाट।
उहाँको तर्फबाट होइन फेरि, उहाँको तर्फबाट होइन।
हजुर दाइको तर्फबाट चाहिँ नि मैले दिएँ, लिनु नि त। ल दाइको तर्फबाट ह्याप्पी भ्यालेन्टाइन्स डे।
Thank you. तर उहाँले म चिन्दिनँ क्या,
चिन्नुहुन्छ तपाईँले? लिनु न।
अझै छ।
Happy Valentine's Day special, late भए पनि तपाईँलाई भ्यालेन्टाइन्स डे।
कसरी दिनु क्या म उहाँले चिन्दा चिन्दैन, हजुरलाई दिन्छु मैले।
यसो यसो गर्नु त, हात यस्तो गर्नु, यसरी राखिदिन्छु है। Happy Valentine's Day.
Thank you. तर को मार्फत भन्नु न, म ऊ नाम भन्नु त।
दाइको तर्फबाट के भर्खरै अनि भर्खरै यहाँनिर बस्नुभयो त,
तपाईँको मान्छे हो।
उहाँलाई म चिन्दिनँ, उहाँको तर्फबाट म कुनै पनि चिज दिन्न।
पकाएर राख्नु नै। Happy Valentine's day. यो देखाइदिउँ तपाईँले बनाउनु भएको, उहाँलाई यो चाहिँ पक्कै मनपर्छ होला, त्यो भनेपछि एक्सेप्ट हुन्छ होला। यहाँ राख्नु ल, रेडी रेडी। मुटु ढुकढुक ढुकढुक भइरहेको थियो।
भइरहेछ, म कामिसकेँ।
तपाईँलाई यो चाहिँ मनपर्छ होला। Happy Valentine's Day.
Thank you. तर कसले दिनुभएको भन्नु न, म भइसक्यो भइसक्यो।
ए उहाँकै फोटो पठाइदिनु, किन सक हुनु भएन भन्छु त म।
यता हेर्नु नि, यता
ल happy Valentine's Day, happy Valentine's Day.
Thank you.
अब
तपाईँको मान्छे हो कि के भएको हो भनेको।
happy Valentine's Day. Boycott, rejected, reject, reject.
rejected.
वो हमारी नजर से बाहर जाइए। तपाईँको मान्छे नै हो? स्योर? 100%?
यति धेरै माया तर मैले उहाँलाई देखेको छुइनँ, तर चाहिँ भेट पनि भएको छैन।
मलाई अलिअलि त्यो त लाग्थ्यो।
यति धेरै माया गर्नुभयो कि म सक भएँ कि
हेलो,
त्यो गर्नुभएको छ?
भयो।
ए यसो गरिदिइराख्नु, अझै छ हामीसँग। उहाँको तर्फबाट ह्याप्पी भ्यालेन्टाइन्स डे। अनि उहाँले तपाईँको लागि एकदम स्पेसल बनाउनको लागि होइन, कोल्ड ड्रिङ्कदेखि लिएर हरेक कुराहरू एरेन्ज गर्नु, will you be my Valentine भनेर भन्नुहुन्थ्यो होला, त्यही भएर थोरै,
होला सायद, तर मैले उहाँलाई देखेको छुइनँ।
त्यही भएर उहाँको तर्फबाट दाइले जस्ट डेमो मात्र गरेर दिइदिनु भएको है। खुसी हुनुहुन्छ एकदम?
म धेरै खुसी छु एकदम। जिन्दगीमा मैले अहिलेसम्म यसरी मलाई यसरी माया गर्ने मान्छे, यसरी मलाई सरप्राइज
मेरो मन टुक्रा टुक्रा छ्या छ्या बनाइदिनु तपाईँले।
तर मलाई अलिअलि चाहिँ त्यो लाग्थ्यो कि दाइले होइन भनेर।
फर्स्ट टाइम रिजेक्ट हुन के पकाउनु तपाईँको मान्छे लु अँगालो हालेर बस्नु। अब
अनि यसरी तपाईँले सोच्नु भएको थिएन होइन त?
मैले सोचेकै थिएन।
पुरै सरप्राइज हुनुभयो।
सरप्राइज, यति खुसी कि म अहिले कहाँ छु जस्तो भइरहेको छु।
अनि अचानक यसरी तपाईँको माया नेपालबाट चाहिँ तपाईँको माया यति धेरै होइन उफार उछार आयो, तपाईँलाई ठ्याक्कै कस्तो लागिरहेछ?
हजुर, अहिले मलाई धेरै खुसी लागेको छ। अहिले उहाँसँग अहिले उहाँ स्वयं भएको भए उहाँलाई यति धेरै अँगालो मारेर यति धेरै टाइट हग गरेर म के रुन्थेँ होला क्या।
ल भयो कि नरुन अब, बिचरा त्यहाँ भेना इन्तजारमा छ, के भन्नु।
खुसी कि आँसु हो नि त होइन? भ्यालेन्टाइन्स डे एक दिन लेट भए पनि त्यत्रो टाढाबाट कहाँ हुनुहुन्छ उहाँ?
मेरो लागि जिन्दगीमा म नेपाल, म नेपाल हुनुहुन्छ।
यस्तो पत्रहरू बिर्सिसक्नु भएको थियो होला, अब यस्तो पत्र हामी लाकी हो है।
ल पर्दैन ल,
ल है त, यो भिडियो हामी तपाईँहरूलाई पठाइदिन्छौँ त,
एकछिन
ए हस् हस्,
केही छैन, हामी पठाइदिन्छौँ, सुन्नु मात्र न।
तपाईँ पनि बस्नु न, केही नगर्नु, तपाईँहरूलाई पठाइदिने यो भिडियो है।
अँ ल,
ल।
हुन्छ बस्नु न।
बोलेको त धेरै भएको छैन, तर पनि अचम्म लाग्छ तपाईँसँग यति धेरै नजिक भइसकेछु कि थाहा नै पाइनँ। आज गनेर हेर्दा करिब 9 महिना मात्र भयो तपाईँसँग बोल्न थालेको, तर मलाई भने यो समय 9 वर्षभन्दा पनि बढी बिते झैँ लाग्छ। टिकटक लाइभमा भएको एउटा सानो भेट, टिकटकबाट सुरु भएको चिन्जान, त्यही साधारण सुरुवातले आज यति गहिरो नाता बनाएको छ कि कहिलेकाहीँ आफै अचम्म पर्छ। नचाहँदै नसोच्दै तपाईँसँग मेरो मन यति बलियोसँग बाँधियो कि थाहा नै भएन। तपाईँ मेरो हाँसोको कारण बन्नुभयो, मेरो आँसु पुछ्ने सहारा बन्नुभयो। जब म कमजोर हुन्छु तपाईँको शब्दले मलाई बल दिन्छ। जब म थाक्छु तपाईँको माया मेरो ऊर्जा बन्छ। तपाईँसँग कुरा गर्दा मन हलुका हुन्छ, संसार केही समयका लागि शान्त लाग्छ। म सधैँ बलियो नहुन सक्छु, सधैँ सही नहुन सक्छु, तर एउटा कुरा पक्का छ, मेरो मन सधैँ तपाईँको साथमा छ। तपाईँको खुसी मेरो प्राथमिकता हो। तपाईँको हरेक सपना पुरा होस् भनेर म मनदेखि कामना गर्छु। जिन्दगीले जहाँ पुर्याए पनि, जस्तो परिस्थितिमा राखे पनि म तपाईँको हात समाउन चाहन्छु। माया भनेको सधैँ हाँसो मात्र होइन, बुझाइ, साथ र विश्वास पनि हो र त्यो सबै म तपाईँलाई दिन चाहन्छु। सायद शब्दहरू कम पर्लान्, तर मेरो माया साँचो छ। तपाईँ मेरो आज मात्र होइन, भोलिको आशा पनि हुनुहुन्छ। सधैँ तपाईँलाई मनदेखि माया गर्छु। यो रह्यो हजुरको मान्छेको हजुरलाई माया।
सोचेको थिएन मैले त यस्तो हुन्छ।
कस्तो लागिरहेको छ?
एकदम धेरै खुसी क्या। अहिले म कहाँ छु, म के भइरहेको छु भनेर त मैले सोच्नै सकिरहेको छु।
के भयो, के भयो?
उसले भेट्न पाए हुन्थ्यो, अहिले स्वयं मैले देख्न पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो।
धेरै धेरै मिस गर्न थाल्नु होला है।
एकदम धेरै धेरै धेरै।
मैले यति लङ डिस्टेन्समा पनि तपाईँहरू यति राम्रो सम्बन्ध, यति राम्रो माया, यति धेरै रेस्पेक्ट, यति धेरै केयर गराएर है, भाग्यमानी हुनुहुँदो रहेछ।
भाग्यमानी ठान्छु म आफूले अब यति।
कहिले भेट्न?
अब भेट केही समयपछि, केही महिनापछि।
नेपाल जाँदै हुनुहुन्छ?
हजुर, नेपाल जाँदैछु।
जाने बित्तिकै मजाले भेट्नु होला होइन?
जाने बित्तिकै भेट्छु।
उहाँ पनि पर्खेर बसिराख्नु भएको होला तपाईँलाई।
पर्खेर बस्नु भएको छ।
ओके, अब हामीले हजुरको धेरै समय लिएनौँ। अब यति धेरै माया होइन, यति धेरै उहाँले पठाउनु भएको छ, उहाँको यो प्रयास तपाईँलाई माया दिने, तपाईँलाई सम्मान दिने होइन, तपाईँलाई अपनत्व देखाउने जुन प्रयास गर्नुभएको छ है, एकदमै सम्मानजनक छ। अब यति सब उहाँले गरिराख्दाखेरि तपाईँ चाहिँ अब उहाँलाई के मेसेज दिन चाहनुहुन्छ त? तपाईँले पत्र नलेखे पनि यो भिडियो तपाईँको मान्छेलाई हामी दिन्छौँ होइन, उहाँले यो भिडियो पर्खेर बसिराख्नु भएको छ। तपाईँका रियाक्सनहरू, तपाईँका शब्दहरू ल उहाँलाई मेसेज दिनुहोस् न त है।
उहाँलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद। अहिले उहाँ मसँगै भएको थियो भने कति यो खुसी त म धेरै नै छु, तर चाहिँ उहाँ अब म यहाँ छु नि, तर पनि यो सब सामान देख्दाखेरि उहाँ पनि मसँगै हुनुहुन्छ जस्तो मलाई महसुस भइरहेछ। अहिलेसम्म मलाई यस्तो खुसी कहिले पनि पाएको थिएन, जुन खुसी मैले तपाईँबाट पाएँ। सधैँभरि यस्तै खुसी र माया मैले पाइरहेको, हजुरको साथ म कहिले छोड्ने छैन। Thank you so much हजुरलाई। मैले त हजुरलाई केही दिन सकिनँ किनकि म टाढा छु, तर पनि हजुरले टाढा भए पनि यति धेरै मलाई माया गरेर केही बोल्नु सक्दिनँ। मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि धेरै माया। म छिट्टै भेट्न आउँदैछु हजुरकै प्यारी। केही बोल्न सकिनँ अब।
अनि उहाँलाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे होला नि।
Happy Valentine Day my love. अब छिट्टै भेट्न आउँदैछु म।
ल।
अब खुसी हुनुहोस्, खुसीको आँसु है।
खुसीको आँसु।